आयल निगमले भने नाकाबन्दीकै समयमा 13 लाख लिटर तेल बेचेर आम्दानी गरेको डेढ वर्ष बित्यो, तर त्यही अनुदानमा आएको तेल ल्याउने ट्याङ्करहरूले भने भाडा पाएका छैनन्। केरुङबाट चीनले दिएको 13 लाख लिटर तेल लिनको लागि आयल निगमले बागमती ढुवानी सङ्घबाट 185वटा ट्याङ्करहरू पठाएको थियो। त्यस बेलामा आएको तेलले आपूर्तिमा निकै ठूलो राहत दिएको भए पनि निगमले भाडा नदिएको भन्दै अहिले व्यवसायीहरू आक्रोशित भएका छन्। केरुङ नाकाबाट सामान ल्याउन प्रति ट्रिप 90,000देखि 1 लाखसम्म पर्ने भए पनि निगमले 18,500 मात्रै भाडा उपलब्ध गराउने निर्णय गरेको भन्दै व्यवसायीहरूले त्यसलाई अस्वीकार गरेका हुन्।
18,500 हामी भाडा बुझ्दैनौँ, किनभने हाम्रो 20,000 चाहिँ रसुवा नाकाबाट पारिपट्टि चाइनामा गएर लोड गरेर आएको एउटा ड्राइभरलाई खोराकी दिएको छौँ र अहिले पनि त्यही परिपाटी छ। त्यहाँ हाम्रो त्यहाँको नागरिकता भएको ड्राइभरले पारिपट्टि गाडी लिएर जान्छ र 20,000 भत्ता लिएर अनि गाडी कन्टेनर वारी ल्याइदिन्छ। त्यहाँबाट ल्याएपछि यहाँ 1,10,000 हामीलाई भाडा पर्न आउँछ। अहिले पनि कन्टेनरका साथीहरू कन्टेनर सँगसँग गरेर मैले कुरा गरेँ।
केरुङबाट काठमाडौँसम्म सामान लिएर आएको एउटा कन्टेनरले चाहिँ 1 लाखदेखि 1,10,000 भाडा पाउँछ भने हामी पम्प व्यवसायीवालाहरूले चाहिँ त्यस्तो जोखिम मोलेर राज्यलाई सङ्कट पर्दाखेरि सहयोग स्वरूप पठाइएको गाडी भाडा चाहिँ तेल खर्च पनि नउठ्ने कसरी लिन मिल्ला?
म आफू गएको चाहिँ कुल मेरो खर्च भन्नुपर्दाखेरि मैले 20-22 हजार त मैले त्यहीँ खर्च गरेर आएको छु, गाडी एकपल्ट लगेर आफू आउँदाखेरि। भने हामीलाई त अब अहिले 18,600 भाडाले त हामीलाई पुग्दैन, नेपाल आइल्यान्डमा दिएको भाडाले त। अब यो भाडा कसरी कहाँबाट उपलब्ध गराउने हो, नेपाल आइल्यान्डले गराउने हो अथवा कुन चाहिँ हाम्रो महासङ्घले उपलब्ध गराउने हो, हामीलाई उपलब्ध गराउनु पर्यो।
अहिले काठमाडौँदेखि रसुवागढी केरुङसम्म 175 किलोमिटर छ। निकै जोखिमयुक्त बाटोबाट पेट्रोलियम पदार्थ ल्याउँदा पनि सरकारले उचित भाडा नदिएको व्यवसायीहरूको गुनासो छ। नेपाल आयल निगमले भने भाडा दिन तयार भएको तर व्यवसायीहरूले नै भाडा नलिएको बताएको छ।
हामीले तपाईँहरू भाडा लगाउनुहोस् भनेर भाडा छुट्याएर राखेका छौँ, उहाँहरूले लगाउनु भएको छैन। अहिले उहाँहरूले कुरा निकाल्नु भएको छ। अब त्यसलाई के गर्न सकिन्छ, अब त्यो मिलेर गर्नु।
आयल निगमले उचित भाडा नदिएसम्म व्यवसायीहरूले नलिने अडान राखेका छन्। 1 लाखसम्म भाडा पर्ने ठाउँमा सरकारले अहिले 18,500 मात्रै उपलब्ध गराउँदा चालक खर्च र तेल भाडा नै नउठ्ने भन्दै व्यवसायीहरूले उचित भाडा दिन पटक पटक आयल निगमको ध्यानाकर्षण गराइसकेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट विष्णु ढुङ्गानाको रिपोर्ट।